बाहिर बसेर फ्या फ्या नगर, यहाँ आइज, तँसँग टेबल टक गर्न बाँकी नै छ, बुझिस् नि? फ्या फ्या नगर धेरै जाँठी। तँलाई भनेको रेकर्ड छ, लाइभमा बसेर बोल्नुपर्ने। यस्तो हो कि चोरले खुट्टा काट भन्दा आफै काट्छ नि, त्यही हो त्यो पनि। अहिले म त्यसलाई मैले केही भनेको थिएँ? ल हेर्नुहोस् त, केही भनेको थिएँ? तपाईँहरू आउनु न यहाँ, केही भनेको थिएँ त्यसलाई मैले? त्यसको मैले नाम लिएको थिएँ यहाँ? प्रुफ देखा, प्रुफ देखा, प्रुफ नदेखा नबोल क्या, बुझिस् नि? तँलाई कन्ट्रोभर्सी चाहिएको थियो त, तँलाई कन्ट्रोभर्सी भने यसलाई कन्ट्रोभर्सी चाहिएको छ नि त, यसले निकाल्यो कि ननिकाले त्यसले भन्छ त्यहाँ कुरा। यसलाई हो चाहिएको कन्ट्रोभर्सी। कतार बसेर फ्या फ्या नगर, नेपाल आइज, नेपाल आइज, नेपाल आइज, नेपाल आएर आइज। म त जान, म चौकी गए पनि तँलाई म छोड्दिनँ, तँलाई म, बुझिस् नि, तँलाई मैले कहाँ छोड्छु? तैँले मेरो छोरालाई गजडियामा म सुनिछु र यहाँ राखेँ होइन, रेकर्ड आयो होइन, आइज त नेपाल आइज। जाँठी फुर्ती लाउँदै रहेछ, धेरै बोल्दै रहेछ, तेरो भुक्ने कामै त्यही हो। यहाँ नेपाल आउन सक्दिनँ, वहाँ बसेर भुक्ने त हो त। आइज न नेपाल, सक्छस् नेपाल आउन? फुर्ती नला जाँठी। अझ मलाई हेर्दा त्यो पेरेङ्गेसँग त्यो यसको पोइसँग बस्यो भनेर भने कि मलाई तँ जस्तो होइन नि भिनाजुसँग सुत्ने नि म त, बुझिस् नि? सुत्न गयो कि होइन, जाने दिनमा उत्ताउनु पऱ्यो कि यो? अब यसले कन्ट्रोभर्सी खोज्यो कि मसँग? जाँठी जाने दिनमा उत्ताउनु पर्ने कि म बस्ने नि जाने दिनमा गएर उत्ताउनु पऱ्यो कि नि यो? फुर्ती लाउँछेस्, उत्ताउनु परि भ्याएर अनि छोरो चाहिँ स्कुलबाट भगायो कि यसले? यसो बोली होइन नि त बचेस् हो त। म त एक्लो ज्यान हो, म त जोसँग नि बसिदिन्छु। म त अहिले भर्खर अर्को बिहा गर्छु, अहिले भर्खर अर्को बिहा गर्छु, एक्लो ज्यानो गर्छु। तँ पनि त फुर्ती लाउँदै रहेछ। अति गर्नु। अहिले म त्यसको नाम लिएको थिएँ साथीहरू, त्यसमा कमेन्ट गर्ने आइमेलाई गाली गरेको थिएँ मैले। सुनाउने मान्छे कस्तोले देख्नुभयो? सुनाउने मान्छे कस्तो छ नि त यहाँ? हो नि। ल यहाँ सुन्नु, यसको यहाँ सुनाऊ, आज म यसको सुनाइदिन्छु, सबै सुनाइदिन्छु, हेर्नु।
किन छेउमा कुरा गर्छिस्?
ए आज म तपाईँहरूलाई यसको लाइभ सुनाइदिन्छु है, यहाँ हाल्नुहोस्, युट्युबमा हाल्नुहोस्, सुन्नुहोस्।
सुन्दैन, नबुक फेरि
तँ नबुक, तँ नबुक
तेरो कन्ट्रोभर्सी हलिउड बलिउड अरे। त्यो यहाँ सुन, मेरो रेकर्ड सुनाइदिन्छु,
हो त, तँभन्दा त हलिउड बलिउड तँ जस्तो उम्लो खेलाएर बसेको छैन, बुझिस्? ल जा, तँ जस्तो उम्लो खेलाएर बसेको छैन म, धेरै फुर्ती नला, बुझिस् नि?
बुझाउनै छैन।
हलिउड बलिउड नै हो, ज्यान जोसँग बसेर हिँडे पनि आफ्नो ज्यान सुरक्षित राखेको मान्छे हो म, बुझिस्?
बलिउड होइन हलिउड बलिउड अरे।
तँ जस्तो होइन उम्लो खेलाएर बस्ने औँले
म सुनाइदिन्छु हेर्नु। म त हलिउड बलिउड मेरो नाम बेचेर खाएको अरे। थु, तेरो भन्दा त म राम्री भएर
हो, औँलो बेचारा हानी त औँलो, त औँले नै सही के, त औँले सही होइन?
हो नि त भनेर तेरो त अनुहार त छ्या छ्या परेको छ, देख्नु त मान्छेले।
हो त नि, तँ जस्तो त औँले, त औँले तेरै छ्याछ्या परे त औँले, त औँले तेरो नामै औँले हो, बुझिस्? कन्ट्रोभर्सी तैँले खोजेकी होस् नि औँले, बुझिस्?
कसैको नाम?
औँले धेरै बोल्छेस्, धेरै बोल्नु।
मैले जानेको त त्यो सुन्दैन हिँडेको भए कुमारले कसैलाई कतारमै छोडिदिँदैन, सोध्थेन।
यसलाई मैले गाली गरेको थिएँ त बहिनीहरू, ल भन त, मैले त त्यो कमेन्ट गर्ने आइमेलाई गाली गर्थेँ, तिमीहरू जस्ताले गर्दाखेरि यस्तो भएको हो भनेको हो नि मैले त।
मैले जानेको त त्यो सुत्दैन हिँडेको भए। ए सुत्दैन। म गएको, मैले कुन कतिमा भेटाएको त्यतिखेर आर्मी थियो भरत थिएन। मलाई भेटाएपछि हो भरत त आर्मी थियो। त्यसले बच्चा पनि ल्याएको थियो, सिर्जनाको पार्लरमा बच्चा पनि बोकेर ल्याएको आर्मी थियो। अनि भरतले भेटाइसकेपछि अब त्यो दाइ दाइ भनेर टिका लाउने, अब रक्षाबन्धन आएको थियो, हरेक कुरा तिजमा दर खान गयो नि त।
अनि यस्तो भन्ने मान्छेले हिजो कुमारलाई गएर यसले कुरा भनिन होला त,
अनि दाइ भनेर सुताउन भ्याइसकेकी रहेछ, सुताउन भ्याइसकेकी रहेछ। दर खान जाने अझ माइतीमा कोसेली बोकेर गएको, म पनि गएको दर खानलाई, म पनि गएको।
तैँले यसले जाम भनेर गयो कि किराँती छैन?
अनि दर खान गएको, अनि माइती भनेर ऊ त उत्तानो परिसकेकी भ्याइसकेकी रहेछ।
तँ जस्तो होइन नि त।
अनि मैले भनिदिन्छु भन्दा यिनीहरूले मलाई ब्ल्याकमेल गरे।
मैले त के को ब्ल्याकमेल गर्ने, तँलाई चाहिएको रहेछ त भिनाजुसँग खुसु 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 बोल्ने होइन?
त्यही त 15 वर्ष
खुसु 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 बोल्ने साथीहरू, अनि बोलेर म्यासेज पुरै डिलिट गर्ने, रातभरि बोल्दै रहेछ, रातभरि उम्लो खेल्ने मान्छे रहेछ।
बसेको पोइहरूले त्यतिकै छोड्छ। 15 वर्षको कोहीले कुरा सुनाएर त्यतिकै कुरा भएको म त मेरो छोराको कसम खाएर भन्छु साथीहरू, म फोटो भेटाएर मात्र मोबाइलमा डिलिट भएको कुरा पनि निकालेर फोटो भेटाएर हो त्यो एक्सन लिएको।
अनि के थाहा मेरै बुढो साँपको उम्लो खेलाइकियो कि यसले, के थाहा हो कि भन्नु त? होइन, यसैले देखियो, यसैले देखियो, यसैले दिएर दिदीबहिनीहरू, यसैले देखियो, अरू कसैले पनि दिएको होइन के।
यो के हो भनेर पठाउँदा केही होइन, त्यो फोटो मात्र भनी। अनि उनीहरूको के के पर्सनलमा कुरा भएर अनि छुट्यो अरे।
सुनिराख्नु यहाँ कुरा सुन्नु है, म आज बोल्दिनँ, यसलाई मैले छोड्छु?
कमेन्ट गर्ने भएको नि सुन्नु भएन नि त। अनि त्यहाँ कमेन्ट आयो त त्यही आमाको नाम नलिएँ, म कसैको नाम लिएको छैन भनेर भने त मैले नाम लिएको थिएँ, तैँले चाहिँ किन नाम लिएको?
यसलाई
त्यसले चाहिँ यही बाटो होइन जाने, यही घर होइन अरे, तेरोबाटै भने कि होइन, यही बाटो घर जाने भनेपछि म होइन त्यो बाटो जाने, तेरो बाउको होइन बुझिस् नि, तेरो आमाको पनि होइन, तेरो बाउको पनि होइन, गलत बुझिस्, गलत गरेको जा कानुनमा।
यसको नाम मैले लिएको छु त अहिले यहाँ, मैले नाम लिएको छु त। ल हेर, मैले भोलि मैले के भने दिदी बहिनी भन्नु त, यहीँबाट भोलि घर जाने हो, हामी दुईजना भोलि भेट हुन पनि सक्छ भनेको हो कि त्यहाँ गएर भन्दैन जा हो।
अनि त्यो कतार झिकाउनु पर्यो त्यसलाई, कतारबाट नेपालमा थियो तेरो बाउको, तेरो बाउलाई मारेर आएको छैन, त्यसले आमालाई मारेर आएको छैन। मैले
ल जानु त, त्यहाँ गएर बोलिदिनु त जानु त। मैले के भने यहीँबाट जाने हो, भोलि हामी भेट भएर फोटो हाल्दै भने तैँले के हाल्छिस् भनेको हो किन?
पुरुष भएर छोडेको सिर्जी, पुरुष भएर त के, पुरुष भएर त किन नछोड्नु? पहिले कुमारसँग आएर पनि अर्कोसँग बिहा गरेर पुरुष भेटाएर पनि छोडेर पनि फेरि फिर्ता ल्याएको के पनि
ल तँ जस्तो चाहिँ औँले चाहिँ होइन कि म फिर्तै लिएर आए तापनि, फिर्तै ल्याएर बिहा गरे पनि तँ जस्तो औँले चाहिँ म होइन भनिदिनु न गाइजहरू।
फिर्ता ल्याएर पनि फेरि पछि सम्बन्ध राम्रो भयो, राम्रो भएपछि अब पछि फेरि मैले भेट्दा आर्मी थियो, आर्मी फेरि मसँग भेट्दा अनि फेरि भरतेसँग उत्तानो परी, भरतेसँग ज्वाइँ भन्ने मेरो के भने कि म र मेरो एक्स मिलेर हिँड्दाखेरि के भने कि म त कसैको जोडी देख्न सक्दिनँ भनेर उतार्नु पर्ने भएपछि क्या जोडी, अनि ज्वाइँ भन्दै दाइ भन्दै
हो ल भयो, ल हेर आज सुनौँ है साथीहरू, आज हामी काम नगरौँ ल, सुनेर बसौँ, सुनेर बस्ने ल।
हेर्न तेरी आमाको पनि होला, के गर्छस् त, छ
ल
देखाएकै हो, के गर्छस् त, अहिलेको जमाना नदेखाउनु कसो देखाएकै हो, के गर्छस्? तेरो बाउलाई देखाएको थिइनँ, तेरी आमालाई देखाएको थिइनँ, बुझिस् नि।
पाउँदैन भाइ। होइन के मैले केही भने त
जा न्याय चाहियो भन्दै कतारबाट झिकाउनु पर्यो भन्दै जा जा रुवाबासी गर।
तँलाई त तँ त आउनै सक्, तँ आउनु पऱ्यो नि पहिला सुरु, ल तँ आउनु पऱ्यो नि, आउनु सक्छस् त, किन आइनस् त?
तेरो बाउलाई मारेको छैन मैले कतारबाट झिकाउन, तेरी आमालाई मारेको छैन मैले। तैँले बोलेका रेकर्ड पनि हामीसँग रेकर्ड छ त, मैले बोलेको कुरा पनि कानुनले हेर्छ।
तै भिसा थप्दै बस्दै गरेको किन डरले डरले। लु लु आइज त, आइज न, सक्छ नि तैँले गर गर, आइज त, आइज त, तँ आउन सक्न पऱ्यो नि।
घरतिर कुरा हुन्छ अरे, हुन्छ। जोसुकै भन् जोसुकै भन्, तँ जस्तो कसम दाइ बनाएर हेर, पवित्र साइनो लाएर म चाहिँ उतार्न पर्दिनँ।
होइन के यस्तो हो के, अब यस्तै तिजको कुरा गरेँ नि, म मात्रै गएको छैन नि दिदीबहिनीहरू, हाम्रो एकजना साथी पनि छ, भोलि कुनै बेला बोल्न पनि सक्छ के, बुझ्नुभयो?
कोही छोडिदिएपछि लानु परिहाल्यो भने छोडिदिएर लगेको, हामीसँग प्रुफ छ, बुझिस् नि राडी।
औले औले त हो,
अगस्त महिनाको राशिफल कटुवाल राडी, यसको यो रियल हो कि फेक हो फोटो तानिहाल्छ, तँलाई म यहाँभित्र राखेर ड्याङ कि ड्याङ ठोकिराख्छु अहिले, बुझिस् नि।
औले। ल हेर ऊ सुन भाइ, आज यही सुनौँ ल हामी।
तिमीहरू जस्ता दाजुभाइ बाबुआमा नभन्ने उत्तानो पर्नेले मात्र हो, उत्तानो पर्छ नि खुलु खुलु आफन्त साइनो लाएर
हो नि, हो नि, हो जाने बित्तिकै हो। म अरू कुरा यसलाई मैले भ्याइ आसी भेटेपछि बोल्छु क्या यी कुराहरू, सबै कुराहरू होइन।
उत्तानो पर्छ नि, पवित्र नाता लाएर उत्तानो पर्छ नि, त्यही भएर हो।
यहाँ आसी तँ चाहिँ गर, चाहिँ पहिला तँ गर, पहिला यो गर, यहाँ जाने रहेछ।
तिमीहरू जस्ताले कमेन्ट गर्ने,
मैले के भने म दुःख पाएँ भने मैले भगवान्ले मलाई हेरेछन् क्या अहिलेसम्म, बुझ्नुभयो नि।
बाउ भन्दैनौ, दाजुभाइ भन्दैनौ,
मैले पठाइदिएँ उहाँ जहाँ गएकै दिनमा उता नपरी मैले भोइस सुनेँ होइन।
मेरो भुक्न पो सुरु गरी के।
अनि अब मैले त्यो नराम्रो कुरा भनेको थिएँ त? ल भन्नु त दिदीबहिनीहरू, मैले नराम्रो कुरा भनेको थिएँ? ल भन्नु न, तपाईँहरू आफै भन्नु त, यहाँ हुनुहुन्छ नि, यत्रजना हुनुहुन्छ नि, मैले नराम्रो कुरा भनेको थिएँ यसलाई? भनेको थिइनँ नि। भोलि यही बाटो हो, सुन है, तैँले सुनिहोलिस्, सुन यो कुरा सुन तैँले, भोलि यतै बाटो जाने हो है।
रुममा पुगे छैन।
सुन्नुभयो कि सुन्नु भएन दिदीबहिनीहरू? त्यस्तालाई के के भन्न दिनु भनेर केही हुन्न। मैले त्यसलाई नराम्रो भनेको थिइनँ होइन, मैले यहाँ त्यसलाई नराम्रो भने भोलि यही बाटो हो जाने, सुन्नु है मैले भनेको कुराहरू। मैले के भने भन्दाखेरि यही बाटो हो भोलि जाने, हामी भोलि भेटेर भिडियो बनाएर बनाइदियौँ भने के हुन्छ, तैँले के गर्छेस् भनेर त्यो राँडीलाई कुरा गरेको मैले, यसलाई कुरा गरेको थोडी न। ल हेर्नु त, अनसेन्स क्या, बुद्धि पढेको भनेको छैन, यस्तो हो, अनि कसो थाहा हुन्छ त? हेर्नु त, हो त हो कि भन्नु न। यसलाई मैले छोएको थिएँ त? यसलाई मैले छोएकै थिइनँ, यसको त ओठ ढाकेको हिँडेको थिएँ। अहिले हेर्नु त त्यहाँ बसेर, अहिले त्यहाँ बसेर हेर्नु त। अनि यसलाई मैले केही भनेको थिएँ? भोलि तैँले त सङ्गीता ढकाल धेरै नबोल, धेरै नबोल, भोलि हामी जाने बाटो यही हो त्यसको, भोलि हामी दुईवटा दिदीबहिनी भेटेर पनि भोलि भिडियो बनाएर पनि तैँले देख्न सक्छस्, त्यति बेला तैँले के हेर्छेस् भनेर मैले भनेको। अहिले मलाई गाली गरिरहेकी भई, त्यस्ता औँलेले मलाई गाली गर्ने औँले। ठिकै छ, म त दाई पनि भनिनँ, भाइ पनि भनिनँ, ज्वाइँ पनि भनिनँ, केही पनि भनिनँ, औँलो त खेलाइन नि मैले त्यसरी त, तँ जस्तो गरेर। ल जा आइज, सक्छेस् भने नेपाल आइज, त्यहाँ बसेर प्याउ प्याउ नगर। नेपाल टेक्न सक्ने तेरो खुपी छ, खुपी छ। तैँले के सोचिछेस् थाहा छ? तैँले के सोचिछेस्? मलाई जेल पठाएर तँ नेपाल आउने खोजिछेस्। मिना भने जेल जाँदैन त्यत्तिकै, बुझिस् नि, बिना गल्तीमा।
के सोचेकी छेस्? त्यो प्रुफ छैन भनेपछि मसँग यहाँ? हँ? त आइज न पहिला यहाँ नेपाल आइज, किन फुक्रिएस् त्यहाँ बसेर? त नेपाल आइज त, नेपाल आउनु पर्यो नि। राम्रो कुरा यसलाई त नि त्यहाँ हेर्नु न, म्यासेज पढ्दा पनि कस्तो पढ्छ, सबैले राम्रो म्यासेज गर्यो भने उल्टो पढिदिन्छ क्या। पढे कि भए पै छ त के हुने? पढेका मान्छेले त्यस्तो गर्छन्? मैले के भने त्यसको, मैले के गरेँ त्यसलाई? मैले के भने, भोलि यही बाटो हो, आकाशबाट उडेर त त्यो त आउँदिनँ, भोलि यही बाटो हो जाने। भोलि हामी दुईवटा दिदीबहिनी भेट भएर फोटो हाल्यौँ भने त सङ्गीताले के कमेन्ट गर्छेस् त नि, हँ भनेर मैले त त्यो रानीलाई पो कराएको, यसलाई कराएको जस्तो भएछ। ल हेर त्यो गाइजहरू, यसलाई कराएको जस्तो भएछ। यसको जवाफ तपाईँहरूले दिनु न आफै लाउनु। त्यस्ता औँलेले भन्यो भनेर म पिमान्छु औँले। अझ मलाई दाई अरे, आर्मी अरे, म त आर्मीसँग भएको भए त म त बिहा गर्थेँ यार। आर्मीसँग भएको भए त म त बिहा गर्थेँ कसम। पिन्सिन त खान पाइन्छ गाइजहरू, हो कि भन्नु न। आर्मी जो मान्छेले नि चोरले खुट्टा काट भन्दा आफै काट्छ अरे के, भन्नुमा अहिले आफै काटिन। हेर्नु त, मैले त ओठ ढाकेको। हामी दुइटी दिदी बहिनी भोलि यही बाटो जाने, त्यो हो जाने त हो नि, होइन र? यही बाटो आकाशबाट उडेर जाँदैन त्यहाँ, हो कि होइन भन्नु न? आकाशबाट जाँदैन तेरो घरमा त, जाँदैन घरमा आकाशबाट त, यहीँबाट हो जाने, यहीँबाट हो जाने। भोलि हामी दुइटा भेटेर फोटो बनाएर भिडियो बनाएर हाल्यौँ भने तैँले के देख्छेस् त नि भनेर त्यसलाई गाली गरेको, यसले त उल्टो सोचिन्छ। पढ, बुझिस्? पढ बरु, पढ्यो भने हुन्छ, अलिकति पढ, दिमाग ठन्डा दिमाग राख। दुनियाँभर पढ्ने बित्तिकै दुनियाँ पोइ बनाइदिन्छेस्। तँ जस्तो त होइन म त, उम्लो यस्तो यस्तो गरेर खाने त। ल हो त, मेरो इच्छालाई म गएँ बसेँ, तेरो बाउसँग पनि बसेँ म, ल क्यार्छेस् त नि, औँलो त खाइ छैन म त। अनि तैँले सोचिस् होला म जेलमा गएँ भने त आउँछु भनेर। म जेल जाँदिनँ भाइ, मैले कसका के गर्दैछु र? मैले पैसा चोरेर लगेको छु, मैले पैसा खाएको छु, के गरेको छु? हँ, के सोचिछेस् तैँले? आफूले आफूलाई रानी सम्झेकी छेस्? हँ, जान्दिनस् कसलाई के भनेको हो, कसलाई के भनेको हो, कसलाई के भनेको भनेर बुझ्न जान्दिनस्? पढ्न जान्दिनस्? पढ्न जा, अब फेरि सुरुबाट एकासेर पढ्न जा, कसलाई भनेको भनेर। ए बा, मैले के भनेको थिएँ त्यसलाई? मैले के भनेको थिएँ भन्दाखेरि भोलि यही बाटो हो जाने, भोलि हामी दुइटी दिदीबहिनी भेट हुन पनि सक्छौँ। तेरो घर कुन चाहिँको स्याङ्जा त्यहीँ नजिक टाढा हो भने सोचिछेस्? हँ, टाढा सोचिछेस् तैँले? टाढा सोचिछेस् तैँले? 1.5 वर्ष बसेर आएको मान्छे हो म त्यहाँ, त्यो घरमा त सबै एक एक चिन्छु। के फुर्ती लगाइछेस्? मेरो बाउ मेरो आमालाई छुने पनि तँलाई अधिकार छैन, तेरो आफ्नै बाउलाई छो जति छुनु, बुझिस् नि? नेपाल त आउँछेस् नि, 15 वर्षपछि आए पनि म तँलाई केस गर्छु, मेरो छोराले गर्छ तँलाई, बुझिस्? तैँले मेरो छोरालाई गजडे सुनि, यहाँ रेकर्ड छ नि, यहाँ रेकर्ड छ नि, तैँले छोराछोरीलाई भनेको छ नि, मैले नगरे पनि मेरो बाबुले गर्छ तँलाई, बुझिस् नि? के फुर्ती लाग्छस्? निहुँ खोजिकस् तैँले, निहुँ खोजिकस् तैँले मसँग? नेपाल टेकेर देखा त, टेकेर देखा त नेपाल सक्छस्? नेपाल टेक्न सक्छस्? हिम्मत छ तेरो? ल टेक, भोलि देखा, टेकेर देखा ल, सक्छस् त? डराएर नेपाल आउन सकी छैन यो। 50 चोटि आएर गइछु अरे, भुत्रो आउने 50 चोटि, तेरो पासपोर्ट मसँग छैन, फुर्ती लाउँदै रहेछ, बुझिस् नि? दुनियाँले मागेको थियो तेरो पासपोर्ट, तर मैले कसै पनि दिएन के, मैले राखेर राखेको छु, तेरो पासपोर्ट मसँग छ फोटोकपी, बुझिस्? बुझिस् कि बुझिनस्? हेरिछस् नि मेरो लाइभ, हेरिरहेछ र हेरिछस् नि होइन? तँलाई मैले नराम्रो भनेको छैन, बुझिस्? तँलाई मैले के भनेको थिएँ यहाँबाट हो, मलाई बस्न मन लाग्यो, मलाई गर्न मन लाग्यो, मलाई बस्न मन लाग्यो, कोही मान्छे मलाई मनपर्छ नि म बस्छु। के गर्छस् तैँले? तँ जस्तो भिनाजु त खोज्दिनँ मैले,